नमस्ते, म हरि लामिछाने हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। विभिन्न टेक्निकल इन्डिकेटर्सहरूको अवस्था के कस्तो रहेको छ त हाम्रो सेयर मार्केटमा, नेप्से इन्डेक्सलाई टेक्निकल इन्डिकेटर्सहरूको आधारमा कसरी एनालाइसिस गर्न सकिन्छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। बेसिक इन्डिकेटर्सहरूको हामी एनालाइसिस गर्ने प्रयास गर्नेछौँ। सुरुमा भेरी सर्ट टाइम फ्रेमबाट सुरु गरौँ। मैले प्रायः जस्तो सधैँ एसएमसी बेसिसमा एनालाइसिस राख्ने गर्छु, तर आज भने एकचोटि चाहिँ इन्डिकेटर्सहरूको अवस्था के कस्तो रहेको छ भन्ने कुरा हजुरहरूलाई प्रेजेन्ट गर्न चाहन्छु। भेरी सर्टदेखि विकली टाइम फ्रेमसम्म हामी केही एनालाइसिस गर्ने प्रयास गर्नेछौँ। ओके, अहिले तत्कालीन हामी आवरली टाइम फ्रेमबाट सुरु गर्छौँ। भेरी सर्टमा चाहिँ के भइरहेको छ त, एकदम फास्ट यदि हामी ट्रेड गर्ने हो भने एकदम भेरी फास्ट ट्रेडरलाई चाहिँ के भइरहेको छ भन्ने सन्दर्भमा स्टार्टिङ फ्रम बोलिन्जर ब्यान्ड, बोलिन्जर ब्यान्डको आधारमा हेर्ने हो भने बोलिन्जर ब्यान्डलाई चाहिँ जब बजार चाहिँ यहाँ तल 2030बाट चाहिँ माथितिर लाग्यो, मिडल ब्यान्डभन्दा माथि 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 सस्टेन थियो, यो लेभलमा आएर एकचोटि मिडल ब्यान्डमा सपोर्ट लिएर माथि गयो। नेक्स्ट टाइम यसलाई ब्रेक गरे पनि लोवर ब्यान्डलाई फलो गरेन, लोवर ब्यान्डमा सपोर्ट लिएर तत्काल माथि गयो, यसलाई टेस्ट गर्यो, माथि उक्ल्यो, फेरि मिडल ब्यान्डमै सपोर्ट लिएर फेरि माथि माथि नै गएको देखिन्छ। सो अहिले पनि फेरि पनि मिडल ब्यान्डमा चाहिँ आइपुगेको छ। अब यो लेभललाई ब्रेक गर्छ गर्दैन त्यो हामी अब आगामी कारोबार आवरमा हेर्नेछौँ। यदि आगामी दिनमा आवरली टाइम फ्रेममा चाहिँ यो लेभललाई ब्रेक गरेर मिडल ब्यान्डलाई ब्रेक गरेर तल आउने भने चाहिँ लोवर ब्यान्डसम्म आउन सक्ने पोसिबिलिटीहरू चाहिँ रहन सक्छ भन्ने हिसाबले एजम्सन गर्न सकिन्छ, जुन भनेको 2870 बिन्दु आसपासमा छ। सो यदि मार्केट यहाँबाट तलतिर आउँछ भने नेक्स्ट हाम्रो लागि इमिडिएट सपोर्ट भनेको 2870 हुन आउँछ, राउन्ड फिगर 2868 छ, 2870लाई चाहिँ हामीले हेर्न सक्छौँ। यो बजार माथि चलिरहँदा यो अझै बढ्दै माथि जान सक्छ। सो अहिले तत्कालको लागि चाहिँ यदि बजार आगामी दिनमा घटेर तल आउँछ भने 2870 भन्दा माथिको मार्केटलाई पोजिटिभ रूपमा लिन सकिन्छ। यदि यो लोवर ब्यान्डलाई चाहिँ ब्रेक गरेर तलतिर यदि लाग्छ भने त्यसपछि चाहिँ अलिकति बजारमा केही नेगेटिभ सेन्टिमेन्टहरू हुनसक्छ र यसले चाहिँ अलिकति केही ठुलो करेक्सन चाहिँ निम्ताउँछ भन्ने हिसाबले। सो यसरी तल आएर मिडल ब्यान्ड लोवर ब्यान्डमा सपोर्ट लिएर माथि फर्कियो भने त्यो नै सबैभन्दा राम्रो हुन्छ। माथि जाने क्रममा फेरि मिडल ब्यान्डमा माथि सस्टेन गऱ्यो भने नयाँ टार्गेट सेट गर्न सकिन्छ। फेरि यसलाई नै पुनः मिडल ब्यान्डलाई टेस्ट गरेर फेरि तल झऱ्यो भने फेरि एक हिसाबले अलिकति तलतिर जान सक्ने पोसिबिलिटीहरू चाहिँ बढ्न सक्छ। यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। अहिले के छ, ट्याक्कै मिडल ब्यान्डमा छ। आगामी ट्रेडिङ डेजमा चाहिँ के हुन्छ भन्ने कुरा हेर्न जरुरी छ र अहिलेको लागि मिडल ब्यान्ड ब्रेक हुन्छ भने पनि लोवर ब्यान्डलाई चाहिँ एज अ सपोर्टको रूपमा लिन सकिन्छ, जुन हिसाबले पहिला पहिला पनि हुने गर्थ्यो। त्यसपछि हामी अर्को एमएसिडी यसमा हेरौँ। एमएसिडीमा बाई सेल सिग्नल आइरहने हो। ओके, माथिल्लो लेभलमा सेल सिग्नल आएको छ। अहिले बजार दोस्रो पटक माथि गइरहँदा पनि मोमेन्टम चाहिँ लुज गरेको छ। सो अलिकति केही करेक्सनमा जान सक्ने स्थितिहरू बन्ला कि भन्ने हिसाबले हेर्न सकिन्छ। तर ओभरअल ठुलो रेन्जमा हेर्ने हो भने एमएसिडी र सिग्नल लाइन दुइटै पोजिटिभ रेन्जमा छ। यो तल आए पनि जबसम्म यो नेगेटिभ जोनमा झर्दैन, यता तलतिर यो जिरो लाइनबाट तल आउँदैन, तबसम्म यसलाई पोजिटिभली कन्सिडर गर्न सकिन्छ। मिन्स आवरली टाइम फ्रेम अनुसार मार्केटको मुभ चाहिँ के देखेको छ, अहिले महत्त्वपूर्ण लेभलमा छ भनेर हेर्नु पर्यो, विशेष गरी मिडल ब्यान्ड अनुसार। अब यसपछि हामी हेरौँ सुपर ट्रेन्ड र पिभट पोइन्ट। सुपर ट्रेन्डलाई हामीले एकदम भेरी फास्टको लागि चाहिँ 10:लेन्थ 2 र 10 र फ्याक्टर 2 राखेर हामीले यदि हेर्छौँ भने त्यसमा चाहिँ हामीले के देख्छौँ भने सुपर ट्रेन्डमा ट्याक्क अघिल्लो दिनमा चाहिँ सपोर्ट लिएको देखिन्छ। सो यदि आगामी दिनमा चाहिँ यो सुपर ट्रेन्डको लाइनलाई ब्रेक गरेर बजार तल झर्छ र विशेष गरी त्योभन्दा नजिकै रहेको 2938 को लेभल छ, यो भनेको पिभट पोइन्ट हो। 2938 भन्दा बजार तलतिर लाग्छ भने त्यसपछि बजारको अलिकति ठुलो केही फल हुन सक्ने चान्सेसहरू रहन्छ र यसमा सेल सिग्नल आउँछ र यसले चाहिँ बजारलाई केही तल ल्याउँछ कि भन्ने छ। हुन चाहिँ यहाँ पनि हामीले हेर्न सक्छौँ यो इन्डिकेटर्सहरू ल्यागिङ हुन्छ, अलिक फास्ट हुन्छ। जस्तै यहाँ हेऱ्यो भने यहाँ सेल सिग्नल आएर इमिडिएटली फेरि बाई सिग्नल आएको छ। सो यदि कसैले चाहिँ इन्डिकेटर्सको आधारमा सेल गर्ने भने चाहिँ यही लेभल तत्काल क्यान्डल फर्मेसन भएपछि सेल गरेर फेरि यसले बाई दिने बित्तिकै इमिडिएटली बाई गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। होइन भने चाहिँ फेरि सेल दिए पनि फेरि फर्किहाल्छ भनेर सोच गऱ्यो भने सधैँ क्लासको हुँदैन, तल तल जान सक्छ। अहिले चाहिँ हामीले के हेर्नु पर्यो, 2940 को लेभललाई हेर्नु। अघि नै एउटा भेरी फास्ट हेरेको हामीले लेभल्सहरू कति कति भयो भने नोट गर्न सक्छौँ। एउटा चाहिँ अलिकति ढिलो हेर्दा 2868 हुन्छ लोवर ब्यान्ड आवरली टाइम फ्रेमको।
र त्योभन्दा छिटोको लागि चाहिँ 2940 38 छ एक्ज्याक्टली। यो 2938 भन्दा तलतिर क्यान्डल्सहरू लाग्न थाल्छ भने त्यसपछि एक लेभलमा मार्केट केही तल फल हुन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। अहिले चाहिँ सुपर ट्रेन्ड र पिभट दुइटैको आधारमा चाहिँ बाई सेटअप नै रहेको, बाई सिग्नल भ्यालिड नै रहेको देख्न सकिन्छ। अर्को अब यो दुईटा भेरी फास्ट भयो, अर्को भेरी फास्ट एकचोटि हामी हेरौँ है त। इएमए 5 दिनको इएमएलाई लिन सकिन्छ, जुन भनेको चाहिँ 2941 बिन्दुमा चाहिँ रहेको छ। सो 2941 भन्दा बजार माथि रहन्जेलसम्म एकदम भेरी फास्ट रूपमा चाहिँ बजार माथितिर गएको छ, स्ट्रङ अप ट्रेन्ड छ भन्ने हिसाबले लिन सकिन्छ। 2941 भन्दा केही तल झरेपछि र अर्को क्यान्डलले सपोर्ट गर्दै गयो भने अलिकति केही तल आउँछ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र हामीले 20 डेजको इएमएलाई लिन सक्छौँ, जुन भनेको अलि धेरै नै तल छ, 2700को लाइनमा छ। सो अहिले तत्काललाई चाहिँ 2941 हेर्नु नै राम्रो हुन्छ। सो पिभट पोइन्ट र यो जुन 5 दिनको इएमए एउटै लेभलमा छ, 2940लाई चाहिँ अलिकति महत्त्वपूर्ण तरिकाले हेऱ्यो भने राम्रो हुने रहेछ। सो यो भयो भेरी फास्ट पोइन्ट्सहरू जुन हामी इन्डिकेटर्सको आधारमा ग्र्याब गर्न सक्छौँ। अब हामी अलिकति डेली टाइम फ्रेमतर्फ जाउँ। सो डेली टाइम फ्रेम हेरौँ है त। डेली टाइम फ्रेममा पिभट पोइन्टबाट नै सुरु गरौँ। पिभट पोइन्टभन्दा बजार चाहिँ धेरै माथि छ र यसमा हामीले अहिले नोटिस गर्न सक्ने कुरा चाहिँ के छ भने पिभटबाट चाहिँ बजार माथि जाँदै जाँदै थियो, ठ्याक्कै जुन पिभटको आधारमा खिचिएको जुन सिस्टमले नै डिफल्ट दिएको हुन्छ जुन पहिलो रेजिस्टेन्स, ठ्याक्कै मार्केटले चाहिँ त्यही लेभलमा चाहिँ एउटा रियाक्सन फेस गरेको छ र त्यही लेभलबाट चाहिँ केही सप्लाई आएको जस्तो देखिन्छ। सो यहाँबाट एक लेभलको टार्गेट चाहिँ हिट भएर बजार तल केही करेक्सन जान्छ कि भन्ने खालको प्याटर्न छ, तर यसको अर्थ यो नै स्ट्रङ सप्लाई हो भन्ने हुँदैन, योभन्दा माथि माथि अर्को सप्लाई जोनहरू पनि हुन्छ। सो यसबाट केही रियाक्सन गर्नु नर्मल कुरा। अहिले चाहिँ मार्केट एउटा पिभटको आधारमा चाहिँ एउटा टार्गेट चाहिँ हिट गरेको जस्तो देखिन्छ। A type of target is hitted अनि मार्केट केही करेक्सनमा जान खोजेको हो कि भन्ने रूपमा लिन सकिन्छ। तर सुपर ट्रेन्ड यदि हामी हेर्छौँ भने 2840 छ। सो सुपर ट्रेन्डको आधारमा चाहिँ मार्केट अझै केही 100 पोइन्टभन्दा बढी फल भएपछि मात्र सेल सिग्नल आउँछ। अहिले सुपर ट्रेन्डको आधारमा बाई सिग्नल छ, योभन्दा अगाडि पनि ट्याक्कै सुपर ट्रेन्डमा सपोर्ट लिएर माथि गएको। सो अहिले अब सुपर ट्रेन्डलाई जबसम्म ब्रेक गर्दैन तबसम्म स्ट्रङ ट्रेन्ड छ भने पिभटको आधारमा चाहिँ एउटा टार्गेट चाहिँ हिट भएको देखियो, त्यही भएर अलिकति फल आएको रूपमा लिन सकिन्छ। अब हामी हेरौँ इएमए। अब यो 5को इएमए भन्दा नि बजार माथि छ, 5 डेज इएमए भन्दा नि बजार माथि छ। सो यसलाई ब्रेक नगरुन्जेलसम्म स्ट्रङ ट्रेन्ड हो। यसलाई ब्रेक गरिहाल्यो भने पनि अर्को हाम्रो चाहिँ 20 डेजको इएमए लिन सकिन्छ। यो पनि धेरैमा तल छ, सो अहिले तत्काल यो हेर्न जरुरी छैन। र त्योभन्दा तल आयो भने 50को इएमए छ। सो 20 र 50को इएमए भन्दा बजार माथि भएको हुनाले एउटा अप ट्रेन्डकै च्यानल छ, अप ट्रेन्डमै छ मार्केट भन्न सकियो। भनेपछि यसलाई इएमएको आधारमा 5 दिनको इएमए भन्दा नि बजार माथितिर गएको हुनाले यसलाई चाहिँ अहिले स्ट्रङ अप ट्रेन्डमा छ भन्न मिल्यो। त्यसपछि अब हामी एउटा के हेरौँ भन्दा इचिमोकु क्लाउडलाई। इचिमोकु क्लाउडको एउटा फिचर चाहिँ के हुन्छ भने बुल मार्केटमा मार्केट प्रायः जस्तो यो कन्भर्जन लाइनभन्दा माथि माथि नै सस्टेन गर्छ, माथि कन्भर्जन लाइन माथि माथि हुन्छ, यदि तल आयो भने कन्भर्जन लाइनमै सपोर्ट लिएर माथितिर गइरहेको हुन्छ। यदि मार्केटको trend very strong up trend छ भने, भेरी स्ट्रङ मोमेन्टम छ भने, अलिकति मोमेन्टम कमजोर भयो भने मार्केट केही तल त होला, अलिकति ठुलो करेक्सन भयो, तर जुन यो बेस लाइन छ बेस लाइनलाई चाहिँ प्रायः जस्तो बुल मार्केटमा ब्रेक गर्दैन। हजुरहरूले अगाडिको डाटासँग कम्पेरिजन गरेर हेर्न सक्नुहुन्छ। अहिले 2616 छ भनेपछि मार्केट 2600सम्म आउँदाखेरि चाहिँ यो बेस लाइन चाहिँ ब्रेक भएको हुँदैन। सो अब पहिलो रूपमा त हामीले हेर्नु भने कन्भर्जन लाइन नै हो, जुन भनेको 2840मा रहेको छ। जबसम्म कन्भर्जन लाइनभन्दा बजार चाहिँ माथि रहन्छ तबसम्म स्ट्रङ अप ट्रेन्ड छ भनेर यो जुन करेक्सन आएको छ त्यो भेरी माइनरको रूपमा लिन सकिन्छ। कन्भर्जन लाइनबाट तल झरेपछि चाहिँ अनि बेस लाइनसम्म आउँछ कि भन्ने हिसाबले, अथवा जबसम्म बेस लाइनलाई ब्रेक गर्दैन अझै पनि मार्केट पोजिटिभ नै हुनसक्छ भनेर लिन सकिन्छ। यसलाई कसरी लिन सकिन्छ भन्ने सन्दर्भमा यदि बजार यहाँबाट फल हुन्छ भने कन्भर्जन लाइनमा सपोर्ट लिएर माथि जाने चान्सेस हाई हुन्छ। यदि कन्भर्जन लाइनमा सपोर्ट लिँदैन भने त्यो करेक्सन अलिकति ठुलो हुनसक्छ, तर बेस लाइनलाई ब्रेक गर्दैन भन्ने हिसाबले हामी अगाडि बढ्न सक्छौँ। सो जति तल आयो त्यो चाहिँ एउटा धेरै चिपमा स्टकहरू पर्चेस गर्ने चाहिँ अपर्च्युनिटी हुनसक्छ भन्ने हिसाबले बायरहरूको लागि चाहिँ लिन सकिन्छ। स्टक होल्डरको लागि चाहिँ अलिकति दुःखको कुरा हुन्छ। ओके, ओभरअलमा इचिमोकु क्लाउडको आधारमा सबै इन्डिकेटर्सहरू पर्फेक्ट देखिएको छ, कतै पनि केही स्ट्रक्चरहरू प्याटर्नहरू बिग्रेको छैन, एकदम स्ट्रङ अपट्रेन्डमा चाहिँ मार्केट रहेको, स्ट्रङ बुलिस रहेको देख्न सकिन्छ। र अब चाहिँ बेसिक इन्डिकेटर्सहरू हेरौँ।
बेसिक इन्डिकेटर्सहरू हेर्छ भने सुरुमा बोलिन्जर ब्यान्डमा जाउँ। बोलिन्जर ब्यान्डको आधारमा हेर्ने अप्पर ब्यान्डकै एराउन्डमा छ क्यान्डल्स। पहिला चाहिँ अप्पर ब्यान्डलाई चाहिँ पार गरेर माथि माथि जाने गर्थ्यो, माथि माथि गए पनि गइरहेको थियो। अलिकति माथि माथि हुँदै गर्दा त्यो अप्पर ब्यान्डभन्दा क्यान्डल्स तल फर्मेसन भएको छ, यहाँ माथि थियो यहाँ तल छ, डजन्ट म्याटर। तर बजार जबसम्म मिडल ब्यान्डभन्दा माथि रहन्छ तबसम्म यो तल आउने फल चाहिँ नर्मल करेक्सन हुन सक्छ। जुन अघि हामीले 2738 हेरिरहेका छौँ त्यही एराउन्डको लेभल छ 2740। सो 2740 भन्दा माथिको मार्केटलाई इन्डिकेटरको आधारमा एउटा नर्मल करेक्सन, अलिकति केही करेक्सन ठुलो मान्न सक्यो तर नर्मल करेक्सनको रूपमा लिन मिल्छ। सो अहिले चाहिँ अप्पर ब्यान्डले छोडेर केही फल हुन खोजेको हो कि जस्तो देखिएको छ, तर यसले कुनै करेक्सनको इन्डिकेसन गरिसकेको छैन। यदि फल हुन्छ भने पनि 2740मा चाहिँ 2740लाई चाहिँ यदि मार्केट बुलिस हुन्छ भने बुलिस यात्रामा गएको छ भनेर हामी एजम्पसन गर्छौँ भने यो लेभललाई चाहिँ ब्रेक गर्दैन। 2740 भन्दा चाहिँ बजार तलतिर जाँदैन भनेर हेर्न सकिन्छ। बुल मार्केटको क्यारेक्टरिस्टिक्समा 20 दिनको मुभिङ एभरेजलाई चाहिँ ब्रेक गर्दैन। सो 2740मा सपोर्ट लिएर फेरि यसरी माथि नै फर्किन्छ कि भनेर ठुलो करेक्सन भयो। त्यसपछि अब हामी अर्को हेरौँ एमएसिडी। एमएसिडीमा चाहिँ अहिले बजार जति माथि माथि गए पनि मोमेन्टम कमजोर छ, यो स्वाभाविक रूपमा यसलाई लिन सकिन्छ। यो मोमेन्टम कमजोर भयो भनेर बजार माथि जाँदैन भन्ने हुँदैन। यसले चाहिँ माथि गयो भने मोमेन्टम चाहिँ कमजोर छ भन्ने अर्थ राख्छ, तर प्राइस माथि जाँदैन भन्ने चाहिँ अर्थ राख्दैन। प्राइस हाइक भइरहेको हुन्छ, पम्प भइरहेको हुन्छ। सो त्यसरी चाहिँ बुझ्नुपर्छ। अहिले एमएसिडीमा अस्ति सेल सिग्नल आउन खोजेको थियो तर आएन, फेरि माथि गयो। तर यहाँ हेभी डाइभर्जेन्स चाहिँ क्रिएट भएको छ एमएसिडीमा। तर पनि हामीले यसलाई पोजिटिभली त्यस्तो नेगेटिभली लिनुपर्ने कुराहरू चाहिँ नहुन सक्छ। मार्केट माथि माथि गएपछि मोमेन्टम चाहिँ केही कमजोर नै हुन्छ। सो अहिले एमएसिडीको आधारमा चाहिँ एमएसिडी सिग्नल लाइनको ग्याप केही देखिएकै छ र हिस्टोग्रामको बार पोजिटिभ साइडमै छ। सेल सिग्नल आइसकेको छैन, यसलाई पोजिटिभली लिउँ। एमएसिडीमा यदि सेल सिग्नल आयो भने अलिकति केही ठुलो करेक्सन हुन्छ कि भनेर हेर्न सकिन्छ। तर त्यो ठुलो करेक्सन पनि यदि बोलिन्जर ब्यान्डको आधारमा हेर्ने भने 2740 बिलो जाँदैन कि भन्ने हिसाबले लिन सकिन्छ। आरएसआई हेऱ्यो भने आरएसआईमा बजार अहिले यो जुन अगाडि एउटा चाहिँ टप लगाएर 2815मा टप लगाएर 3000 भन्दा माथि बजार पुग्यो, त्यो पुगिरहँदा पनि आरएसआई चाहिँ तल्लो लेभलमा छ। आरएसआईमा चाहिँ डाइभर्जेन्स देखेको छ, किनभने आरएसआई चाहिँ जुन अगाडि नै एउटा टप लगाएर अहिले चाहिँ तलतिर नै छ। यो अगाडिको हाईलाई आरएसआईले पार गर्न सकेको छैन। यसले चाहिँ मोमेन्टम एकदम कमजोर रहेको रूपमा इन्डिकेट गर्छ। सो एमएसिडी र आरएसआईमा चाहिँ डाइभर्जेन्स देखिएको छ। सिमिलरली एमएफआईमा पनि डाइभर्जेन्स छ। मार्केट माथि माथि गइरहँदा पनि एमएफआई इन्डेक्स पनि माथि जान सकेको छैन। सो आरएसआई, एमएफआई र एमएसिडीको आधारमा चाहिँ मार्केट माथि जाँदा पनि यिनीहरूकोले इन्डेक्स चाहिँ बढ्न नसकेको हुनाले मार्केट मोमेन्टम कमजोर छ। सो केही करेक्सन पो हुने हो कि भन्ने हिसाबले लिन सकिन्छ। डिएमआई तथा एडिएक्स, माफ गर्नुहोला, एकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था के छ भनेर हेर्ने हो भने चाहिँ मार्केटमा केही अस्ति चाहिँ थोरै मात्र बजार गर्दा अलिकति अहिले एकुमुलेट डिस्ट्रिब्युट भएको कि जस्तो देखिन्छ, तर यसलाई हामीले खासै त्यति हेर्न जरुरी छैन। र डिएमआई तथा एडिएक्स इन्डिकेटर हेर्ने बायरको स्ट्रेङ्थ नै बढी देखिन्छ, तर जुन हिसाबले बायरको स्ट्रेङ्थ पहिला बढ्दै गइरहेको थियो, जति माथि पुग्यो बायरको स्ट्रेङ्थ घट्नु त्यो स्वाभाविक रूपमा लिन सकिन्छ। यसलाई पनि इन्डिकेटर भनेको एउटा रिफ्लेक्टर मात्र हो। सो यसले त्यही कुरा देखाइरहेको छ। अब माथि पुगेपछि बायरको डिमान्डको स्ट्रेङ्थ घट्नु भनेको नर्मल कुरा हो। प्लस डिआई लाइन माथि नै छ, माइनस डिआई लाइन तल नै छ। बायरको स्ट्रेङ्थ बढ्दै नै, बायरको स्ट्रेङ्थ मजबुतै देखाउँछ, तर पहिलाको तुलनामा घटेको छ, नर्मल रूपमा लिन सकिन्छ। सो ओभरअलमा के कन्क्लुजन आयो त? भेरी फास्ट रूपमा जाने हो भने आवरली टाइम फ्रेमको पिभट अथवा सुपर ट्रेन्डलाई हेर्न सकियो। यसमा सेल सिग्नल आउँछ अथवा पिभटभन्दा तल जान्छ भने सुपर ट्रेन्डमा सेल सिग्नल आउँछ, अथवा पिभटभन्दा तल जान्छ भने एक लेभलमा बजार केही करेक्सन हुन्छ कि भनेर हेर्न सकियो। सपोर्ट चाहिँ हामीले 2840 एराउन्डमा लिन सक्छौँ। त्यसपछि 5 दिनको इएमआईलाई हेर्न सक्छौँ, त्यो धेरै नै छिटो हुन्छ। 5 दिनको इएमआई भनेको यदि 2700 2940 भन्दा तल गयो भने त्यसले चाहिँ सेल टाइपको इन्डिकेट गर्छ कि भन्ने हुन्छ। त्यसपछि हामीले यदि बोलिन्जर ब्यान्ड हेर्छौँ भने मिडल ब्यान्डमै छ मार्केट आवरली टाइम फ्रेममा, मिडल ब्यान्डलाई ब्रेक गर्छ भने तल लोवर ब्यान्डतिर हेर्न सकिन्छ, जुन पनि 2868मा छ, यो हेर्न सकियो। अरू त अलिकति ठुलो लेभलमा हेर्ने भने पोजिसन टाइपको ट्रेडिङमा यदि हामी जाने हो भने चाहिँ जबसम्म मार्केटले 2740 ब्रेक गर्दैन तबसम्म प्रायः जस्तो सबै इन्डिकेटर्सहरूबाट पोजिटिभ नै देखिन्छ। र ओभरअल मार्केट बुलिस जाने भएको हुनाले बुलिस रनमा रहेको हामी एजुम्सन गर्न सक्छौँ र त्यसले चाहिँ मार्केटलाई माथितिर केही तल आए पनि माथितिर फेरि जान्छ कि भन्ने हिसाबले नै हेर्न सकिन्छ। ल, यो त विभिन्न टेक्निकल इन्डिकेटर्सहरूको अवस्था के कस्तो छ भनेर हामीले ल अब यो weekly time frame market close भयो, त्यसपछि के कस्तो छ भन्ने हिसाबले मैले चाहिँ हजुरहरूलाई इन्डिकेटर्सको अवस्था देखाइदिएको। भिडियोको कमेन्टमा धेरै साथीहरूले सोधिरहनु भएको हुन्छ इन्डिकेटर पनि एनालाइसिस गरिदिनु भए राम्रो हुन्थ्यो भनेर। इन्डिकेटर चाहिँ रिफ्लेक्टर हो, एनालाइसिसको लागि भन्दा पनि मार्केटको अवस्था के कस्तो छ, कहाँ छ भनेर हेर्नको लागि चाहिँ सजिलो हुन्छ। एनालाइसिसको लागि चाहिँ क्यान्डल, भल्युम विभिन्न कुराहरू नै इफेक्टिभ हुन्छ। ओके, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई सहयोग पुर्याइरहेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्टमा पनि दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।